साथीहरू, म चाहिँ अहिले चापागाउँमा छु है, ललितपुर जिल्लाको चापागाउँ। यो दक्षिण ललितपुरको चाहिँ एउटा केन्द्रबिन्दु नै हो, सदरमुकाम जस्तै हो। यहीँबाट नै दक्षिण ललितपुर हामी जान सकिन्छ। लगभग 2-2.5 किलोमिटर माथि चढिसकेपछि लेलेबाट हामी यो ठाउँमा एउटा दोबाटोमा आइपुग्छौँ। यहाँ चाहिँ एउटा पसल बन्न छ है। सिधा गयो भने चाहिँ हामी भारतीय पुगिन्छ भने यताबाट चाहिँ हामी नल्लु पाथीभरा यतातिर जाँदैछौँ है। अब हामी चाहिँ अहिले जान लागेको चाहिँ ऊ त्यो ठाउँमा हो, त्यहाँ चाहिँ पाथीभरा मन्दिरको दर्शन गर्न सकिन्छ। ल, यहाँ दोबाटोबाट आएपछि हामी दाहिनेतिर चाहिँ पाथीभरा मन्दिर जान्छौँ है। सिधै गयो भने चाहिँ यो बजार छ एरिया, खाजासाजा खान बस्नको लागि यो ठाउँ यतातिर छ भने यहाँबाट हामी चाहिँ अहिले पाथीभरा मन्दिर जाँदैछौँ। ल, नल्लु खोलाबाट अलिकति माथि आएपछि एउटा दोबाटोमा आइन्छ। दोबाटो देब्रेतिर जाँदाखेरि चाहिँ कुन्दसुमतिर गइन्छ भने अब दाहिनेतिर यो कच्ची बाटो जाँदाखेरि चाहिँ हामी पाथीभरा मन्दिर यहाँबाट पुग्न सकिन्छ है।
यो तोरी र यो चाहिँ के हो? यो चाहिँ
मुलाको चाना।
ए यो म त गुन्द्रुकै हो कि भने क्या धेरै।
यो मुलाको चना, यो चाहिँ आल्चा।
हजुर, यो त थाहा छ, यो सबै त्यही नै हो होइन त? यो तोरीको र यो चाहिँ रायोको होइन त? यीको होइन त? यो लोकल लसुन पनि, यो प्याज पनि यीको हो?
प्याज यहीँको लोकल हो।
ल, हाम्रो साउनी उहाँ हुनुहुन्छ है, लोकल यहाँ बेच्नु भएको रहेछ। मन्दिरसँगै हो नि। यो चाहिँ पाथी है, यहाँ एउटा पाथी छ अनि यहाँ दुईवटा पाथी छ। त्यही भएर पाथीभरा माता भएको कारणले पाथी पनि राखिया होला मेरो विचारमा है। यो चाहिँ भारदेव है साथीहरू, एकदमै सुन्दर बजार छ। एउटा अहिले बजारै भइसकेको छ, पहिला चाहिँ गाउँ हो, अहिले बजार जस्तो एरिया देखिन थालिसकेको छ, एकदम प्रचलित छ। अनि यो नल्लु बजार यो तल साइडमा छ भने अनि हाइटमा चाहिँ पुरानो बजार चाहिँ यहाँ छ है। यो चाहिँ नल्लु बजार, बजार एरिया भन्छ। ल अङ्कल, तपाईँलाई कस्तो लाग्यो त पाथीभरा मन्दिर?
एकदम रमाइलो।
रमाइलो छ है? जस अनएक्सपेक्टेड हो,
रमाइलो, अनएक्सपेक्टेड भन्नु पनि तर रमाइलो छ।
हो
भइसकेपछि गाउँठाउँको गाउँले वातावरण भएको जहाँ पनि रमाइलो हुन्छ, रमणीय हुन्छ, जङ्गलको बिचमा भएको।
फर्स्ट टाइम होइन यो ठाउँमा हजुरको?
यहाँ फर्स्ट टाइम हो त, रमाइलो लाग्यो एकदम।
नमस्कार साथीहरू, स्याभेज भ्लगमा फेरि पनि स्वागत छ। आज चाहिँ मेरो भ्लग चाहिँ ललितपुर नल्लुमा रहेको चाहिँ पाथीभरा मन्दिरको छ है। पाथीभरा मन्दिर चाहिँ चापागाउँबाट जान सकिन्छ। म चापागाउँबाट कति किलोमिटर लाग्छ तपाईँलाई म बताउने छु। र म अहिले चाहिँ मसँग आज ट्राभल पार्टनर मेरो अङ्कल हुनुहुन्छ, आदरणीय अङ्कल पुष्प अङ्कल। उहाँलाई चाहिँ म अहिले यहाँ वेटिङ गरिरहेको छु है। उहाँ आउँदै हुनुहुन्छ अनि उहाँ आएपछि हामी सँगै यहाँबाट जाँदैछौँ। र तपाईँ कति किलोमिटर छ भन्ने कुरा म तपाईँलाई देखाउँछु। लगभग मोटामोटी 13 किलोमिटर जतिमा हामी पाथीभरा नल्लु पुग्न सकिन्छ है त। साथीहरू, म चाहिँ अहिले चापागाउँमा छु है, ललितपुर जिल्लाको चापागाउँ। यो दक्षिण ललितपुरको चाहिँ एउटा केन्द्रबिन्दु नै हो, सदरमुकाम जस्तै हो। यहीँबाट नै दक्षिण ललितपुर हामी जान सकिन्छ है। अहिले चाहिँ म यहाँबाट टिका भएर हुँदै अनि लेले जान्छु, लेलेबाट चाहिँ नल्लु पाथीभराको दर्शन गर्न जाँदैछु है। 13 किलोमिटरको बाटो छ यहाँबाट हामी नल्लु पाथीभरा जानको लागि भने लगभग त्यही आधी घन्टादेखि 45 मिनटसम्म अब आफ्नो चलाइ अनुसारले चाहिँ बाटो चाहिँ यहाँबाट चाहिँ पर्छ है, त्यति टाढा। र बाटो चाहिँ मोटामोटी राम्रो छ भन्ने कुरा सुनेको छु। पहिला जाँदाखेरि चाहिँ माथितिर चाहिँ अलिकति अफरोड बढी थियो, अब अहिले चाहिँ दक्षिण ललितपुरको बाटो सञ्चालन भएदेखि राम्रोसँग नै पिच भएको छ है। ल, भिडियो अन्त्यसम्म जोडिनु होला, तपाईँहरूलाई बाटो कसरी कहाँबाट गइन्छ त्यो सबै कुराहरू म देखाउने कोसिस गर्दैछु है। साथीहरू, चापागाउँबाट कान्ति लोकपथ हुँदै तपाईँहरू टिका भएर लेले या तपाईँको धैटाबाट जाँदै हुनुहुन्छ भने चापागाउँमा रहेको बजबारी फ्युल स्टेसन, यो मात्रै एउटै पेट्रोल पम्प यहाँ छ है। ठ्याक्कै यो प्याङ्गाभन्दा अलिक माथि छ, बस पार्क नजिकै छ। यिनै तेल भराएर जानु होला। यहाँभन्दा अगाडि चाहिँ पेट्रोल पम्प तपाईँले बाटोमा कहीँ पाउनुहुन्न। यदि पेट्रोल चाहियो भने हजुरहरूले चाहिँ बाटोमा चाहिँ बोतलमा चाहिँ अलिक महँगोमा तिरेर चाहिँ हाल्नुपर्ने हुनसक्छ है पेट्रोलहरू चाहिँ। तर पेट्रोल डिजल भराउनु छ भने चाहिँ यही ठाउँमा आएर चाहिँ भराएर जानुभयो भने सजिलो हुनेछ।
तपाईँहरू चाहिँ यो नल्लु पाथीभरा जाँदाखेरि पनि यो तिलेश्वर मन्दिर भएको ठाउँबाट जानुपर्ने हुन्छ। यो लेलेमा छ है। यो तिलेश्वर मन्दिरमा चाहिँ पनि हजुरहरू चाहिँ दर्शन गर्न चाहिँ नबिर्सनु होला। यहाँ चाहिँ पुरानो पशुपतिनाथको पनि मन्दिर छ। यो अगाडि देखिएको चाहिँ पुरानो पशुपतिनाथको मन्दिर हो है। र पहिलाभन्दा चाहिँ अलि धेरै नै राम्रो बनाएको छ, एकदम राम्रो छ यो धार्मिक स्थल हिसाबले पनि यो ठाउँमा। र साझा बसको पनि यो ठाउँमा चाहिँ हजुरले एक्सेस पाउनुहुन्छ भने अनि यहाँ भित्रबाट चाहिँ भित्रतिर तपाईँले मजाले दर्शन गरेर जान सक्नुहुन्छ है। यहाँ चाहिँ बुढालिङ्गकण्ठ नारायण को पनि यहाँ एउटा मूर्ति छ है। साथीहरू, यो तिलेश्वर महादेव मन्दिरको एउटा विशेषता पनि छ। यो प्रत्येक वर्ष श्रीपञ्चमी बेला चाहिँ यो ठाउँमा चाहिँ मेला लाग्छ होइन। र आफ्नो बच्चाहरू चाहिँ लाई लेख्न र पढ्नलाई चाहिँ सुरु गराउनको लागि चाहिँ यो ठाउँमा चाहिँ एउटा चाहिँ शिलालेख दिएको छ। यहाँ चाहिँ हामीले लेखेर अक्षर आरम्भ गरिन्छ है। यहाँ चाहिँ अक्षर आरम्भ शिला भनेर दिएको छ। यहाँ चाहिँ हामीले चाहिँ लेखेर चाहिँ बच्चाहरूलाई चाहिँ पढाउन सुरुवात यहाँबाट गराउँछन् है। र जो मान्छे बच्चाहरू चाहिँ बोल्न सक्दैनन् नि, त्यो बच्चाहरूको लागि चाहिँ यो कुवाको पानी चाहिँ खाँदाखेरि बोलेको भन्ने खालको पनि यहाँ किंवदन्ती छ है। यो चाहिँ अहिले चाहिँ यहाँबाट चाहिँ सिधा यहाँ धारो पनि बनाइएको छ मन्दिर ठ्याक्कै अगाडिपट्टि। नत्र चाहिँ यहाँ एउटा कुवा पहिल्यैदेखि थियो। यो पानी खाँदाखेरि चाहिँ शुद्ध बोल्ने, प्रष्ट बोल्ने, जो हक्लाउनेहरू बच्चाहरूलाई पनि यो कुवाको पानी चाहिँ खाँदाखेरि चाहिँ नहक्लाउने खालको चाहिँ यो विश्वास है।
लेलेबाट लगभग 1.5 किलोमिटरको दूरी पार गरेर आएपछि हामी एउटा जङ्गलमा आइपुग्छौँ र यो जङ्गलमा बाटो चाहिँ भर्खरै पिच गरेको छ। एकदम रमाइलो देखिरहेछ यो बाटोमा बाइकहरू कुदाउँदाखेरि चाहिँ मजा आइरहेछ। तपाईँले देख्न सक्नुहुन्छ, हेर्नु त कति राम्रो पिच गरिरहेको छ। यो यस्तो खालको पिच चाहिँ यदि पाथिभरासम्म पनि यो पिच भएको रहेछ भने चाहिँ एकदमै रमाइलो हुन्छ है। ल हेर्नुहोस्, यसरी मान्छेहरू चाहिँ मजाले घुम्न आउनुहुन्छ गाडीहरू लिएर, बाइक लिएर। एकदम राम्रो छ दक्षिण ललितपुर, राम्रो ललितपुर, हाम्रो ललितपुर। ल हेर्नुहोस्, अब अहिले चाहिँ काफल पनि फलिरह्यो होला। यहाँ त काफल पनि हुन्छ होला है बुढो? हुन्छ होला है। उयो त नि काफलबाट उता झुप्रो। ल काफलबाट देखियो, तर फल्या छ कि छैन थाहा छैन। अब हामी चाहिँ अहिले काफल खाँदैनौँ, पहिला सिधै हाम्रो आजको डेस्टिनेसनतिर जाँदैछौँ। लगभग 2-2.5 किलोमिटर माथि चढिसकेपछि लेलेबाट हामी यो ठाउँमा एउटा दोबाटोमा आइपुग्छौँ। यहाँ चाहिँ एउटा पसल बन्द छ है। सिधा गयो भने चाहिँ हामी भारतीय पुगिन्छ भने यताबाट चाहिँ हामी नल्लु पाथिभरा यतातिर जाँदैछौँ है। तपाईँलाई लोकेसन मैले देखाउन चाहेँ। यहाँबाट चाहिँ नल्लु पाथिभरा है, हेर्नु त यहाँ बोर्ड पनि लगाइएको छ मूल मन्दिर समिति भनेर। यो बाटो चाहिँ हामी पाथिभराको लागि अगाडि जाँदैछौँ है। लेले चाहिँ ठ्याक्कै तल, लेले बस पार्क त्यहाँ तल छ। त्यहाँबाट अलिकति माथि आएपछि है हामी चाहिँ यो दोबाटोमा आइपुग्छौँ। राम्रो छ यताको बाटो चाहिँ अहिलेसम्मलाई। यो नल्लु पाथिभरा चाहिँ कोन्जसम गाउँपालिकामा पर्छ है, ललितपुरको कोन्जसम गाउँपालिका। ल हेर्नु है, अब हामी चाहिँ अहिले जान लागेको चाहिँ ऊ त्यो ठाउँमा हो। त्यहाँ चाहिँ पाथिभरा मन्दिरको दर्शन गर्न सकिन्छ।
साथीहरू, तपाईँहरू चाहिँ लेलेबाट अलिकति माथि उक्लिसकेपछि नल्लु दोबाटो ठ्याक्कै आउनु छ। त्यसबाट चाहिँ लगभग झन्डै आधीदेखि लिएर 800 मिटर अगाडि आइसकेपछि चाहिँ यहाँबाट चाहिँ होमस्टे भेट्न सक्नुहुन्छ तपाईँहरूले। यो बाटोकै साइडमा छ। अनि यहाँ चाहिँ धेरै साथीभाइहरू चाहिँ आउनुहुन्छ, यो बाटो आउने मान्छे। यो चाहिँ कोन्जसम विश्राम खाजाघर, हाम्रो यो बिरबल दाईको चाहिँ यो विश्राम खाजाघर हो। यहाँ चाहिँ तपाईँहरूले अर्डर बमोजिम जस्तो भन्नुहुन्छ त्यस्तै होम प्याक पनि सबै व्यवस्था हुन्छ। खाना बस्नको उहाँसित सुविधा छ। तपाईँहरू चाहिँ यो ठाउँमा आउनुभयो भने चाहिँ यहाँ बसेर चाहिँ खाजा नास्ता खाएर चाहिँ जान सक्नुहुन्छ है। एकदमै राम्रो ठाउँमा छ यो एरिया, हेर्नु त। अनि यहाँ एउटा भ्यू पनि दामी देखिन्छ, तलसम्म फाँटसम्म देखिन्छ। ल हेर्नु है, यहाँ शनिबार चाहिँ एकदमै भिड हुन्छ। शुक्रबार शनिबार चाहिँ यो ठाउँमा बस्नुलाई चाहिँ एकदमै भिड हुन्छ है साथीहरू। ल यहाँबाट हेर्नु त, नल्लु बजार यहाँबाट देख्न सकिन्छ हामीले। यो अगाडि नल्लु बजार हो र पाथिभरा दियाले अगाडि छ। बस्नको लागि चाहिँ यहाँ हेर्नु त, यो है बिरबल दाईको कोन्जसम विश्राम खाजाघर। ल यहाँ चाहिँ बसेर खाजा खाएर जानु होला साथीहरू।
लेले बस पार्कबाट 5 किलोमिटरको यात्रा गरिसकेपछि हामी चाहिँ नल्लु खोलामा आइपुगेका छौँ है। नल्लु खोला र नल्लु बजार पनि हो यो सानो र ठाउँ एकदमै सानो भए पनि एकदम रमाइलो छ यो ठाउँमा बस्नको लागि चाहिँ।
अब यहीँबाट पाथीभरा चाहिँ अलिकति हाइटमा गएपछि हामी पाथीभरा सजिलोसँग पुग्न सक्छौँ है। यो चाहिँ बर्खाले गर्दाखेरि पानी बाटो यस्तो बिगारेको छ। ल यहाँ दोबाटोबाट आएपछि हामी दाहिनेतिर चाहिँ पाथीभरा मन्दिर जान्छौँ है। सिधै गयो भने चाहिँ यो बजार छ एरिया, खाजासाजा खान बस्नको लागि यो ठाउँ यतातिर छ भने यहाँबाट हामी चाहिँ अहिले पाथीभरा मन्दिर जाँदैछौँ। पाथीभरा मन्दिर चाहिँ ठ्याक्कै त्यो हाइटमा माथिपट्टि पर्छ। जय होस् पाथीभरा माता। साथीहरू त्यो माथि डिलमा यता देखिन्छ नि, हेर्नु त मन्दिर संरचना, त्यो चाहिँ पाथीभरा मन्दिर हो है। अब यहाँबाट लगभग मेरो विचारमा 1 किलोमिटरको डिस्टेन्स छ, 5 मिनट जतिमा पुगिन्छ होला है। बिस्तारै गए पनि हेर्नु, म जम्मा 20-25को स्पिडमा बढीमा गौडिएको छु भने नर्मली 15 देखि 20। ल नल्लु खोलाबाट अलिकति माथि आएपछि एउटा दोबाटोमा आइन्छ। दोबाटो देब्रेतिर जाँदाखेरि चाहिँ कुञ्जसुमतिर गइन्छ भने अब दाहिनेतिर यो कच्ची बाटो जाँदाखेरि चाहिँ हामी पाथीभरा मन्दिर यहाँबाट पुग्न सकिन्छ है। कञ्जसोम गाउँपालिका 4 नल्लु ललितपुर। अब यताबाट चाहिँ हामी पाथीभरा जानुपर्ने भयो, अलिकति कच्ची नै रहेछ है। ल जाउँ। बाटो चाहिँ यता चाहिँ कच्ची रहेछ, पिच बाटो चाहिँ लगभग छोड्यो। अब यहाँबाट चाहिँ लगभग 500 मिटर जति चाहिँ कच्ची बाटो छ जस्तो लाग्छ मलाई। बिस्तारै जाउँ है त। बाटो त राम्रो थियो जस्तो भनेको थिएँ, सुनेको थिएँ। होइन पछि अहिले चाहिँ बनिसक्यो भन्ने सुनेको थिएँ, तर अहिले पनि लगभग बनिसकेको रहन्छ यता चाहिँ।
ल साथीहरू, म चाहिँ घरबाट लगभग 1 घन्टा जति भयो हिँडेको चाहिँ होइन। 1 घन्टा जतिमा चाहिँ म पाथीभरा मन्दिर आइपुगेको छु। कोन्जसम गाउँपालिका नल्लु ललितपुर रहेको यस पाथीभरा मन्दिरमा चाहिँ म अहिले चाहिँ आइसकेको छु है। म चाहिँ लेलेबाट चाहिँ आउँदाखेरि चाहिँ लगभग झन्डै 20 मिनट जति नै लाग्यो मलाई चाहिँ, किन बिस्तारै आएको थिएँ म है। यो अगाडि देखेको छ नि, यो बाटो चाहिँ लेलेबाट चाहिँ आउने बाटो यही नै हो। लेलेबाट आउँदाखेरि चाहिँ यो बाटो भएर आइन्छ है। अनि बाइकहरू चाहिँ यहाँ पार्किङ गरिएको छ, हामीले चाहिँ गरेका छौँ है। अनि यसरी नै पार्किङ गरिन्छ भने यहाँ चाहिँ फुल प्रसादहरू बेच्न राखिएको छ, देख्न सक्नुहुन्छ। यहाँ माथि चाहिँ पाथीभरा माताको मन्दिर चाहिँ यहाँबाट माथि छ। अहिले चाहिँ गेट राखिएको रहेछ, डिजिटल बोर्ड पनि रहेछ। म यहाँ तपाईँलाई देखाएँ, यो चाहिँ के
आल्चा लानु, गुन्द्रुक, मुलाको चना।
गुन्द्रुक है। यो गुन्द्रुक त पुरै भेराइटी रहेछ यहाँ, के के जाति हो यसो बताइदिनु न मेरो साथीहरूलाई यहाँ भिडियोमा।
यो तोरीको, यो रायोको।
यो तोरी र यो चाहिँ के हो? यो चाहिँ
मुलाको चना।
ए यो म त गुन्द्रुकै हो कि भने क्या धेरै।
यो मुलाको चना, यो चाहिँ आल्चा।
हजुर यो त थाहा छ, यो सबै त्यही नै हो होइन त? यो तोरीको र यो चाहिँ रायोको होइन त? यीको होइन त? यो लोकल लसुन पनि, यो प्याज पनि यीको हो।
प्याज यहीँको लोकल हो।
ल हाम्रो साउनी उहाँ हुनुहुन्छ है, लोकल यहाँ बेच्नु भएको रहेछ। यस्तो आफ्नै गाउँमा फलेको पनि लान पाइन्न रहेछ। यहाँ पनि रहेछ, के के राख्नु भएको छ त? अहिले फर्किँदाखेरि चाहिँ विचार गर्नु पर्ला लाने कि के छ भनेर होइन। यो चाहिँ के हो? यो चाहिँ यो
फुलको बिरुवा।
ए म त छोगडाको बिरुवा जस्तो लाग्यो, छोगडा जस्तो के, ए छोगडाको जस्तो साइज छ के है। ल यो पनि राम्रो छ। ल यो पनि कति पर्छ नानी उनीहरूलाई?
50।
50। ल लाज माने नानीले। ल है, अब म चाहिँ माथितिर जाँदैछु। काफल पनि बेचिएको रहेछ। काफल चाहिँ कति हो गिलासको नानी?
100 रुपियाँ।
100 रुपियाँ। ल 100 रुपियाँ गिलासको ऊ। अनि यो आल्चा चाहिँ 100 रुपियाँको झोलाको।
त्यो चाहिँ 100 रुपियाँ। मलाई 100 रुपियाँ।
ल यहाँ चाहिँ 100 रुपियाँको काफल र 100 रुपियाँको चाहिँ आल्चा चाहिँ राखेर चाहिँ यहाँ फुलको प्रसाद राख्नलाई के लानलाई पनि यहाँ रहेछ पसलहरू। अगाडि हो गेट चाहिँ अलिक बब्बाले बनाएको छ है, दामी बनाएको छ। ढुङ्गाको बाटोहरू छापिएको छ यहाँ। अनि अगाडि गणेशजीको मूर्ति चाहिँ द्वारमै राखिएको छ। अनि यहाँबाट वाकिङ गर्दै अगाडि जानुपर्छ है। म आजभन्दा लगभग 8 वर्ष 9 वर्ष अगाडि आउँदाखेरि चाहिँ यो पुरा बारी नै थियो क्या यस्तो। यो जुन बारी देखिरहनु भएको छ नि, यो बारीकै डिल थियो। यहाँबाट चाहिँ हामी बारीको डिल हुँदै जानु पर्थ्यो माथि मन्दिर जाँदा चाहिँ। अहिले चाहिँ सिँढीहरू चाहिँ बनाइएको रहेछ, त्यसले गर्दा चाहिँ अलिक सहजै छ जानलाई चाहिँ है।
नेपालको झन्डा बुद्धको।
बुद्धको झन्डा, नेपालको बुद्ध होइन त?
हजुर।
यो ल यो ठाउँमा आउँदाखेरि चाहिँ यहाँ काफल बेच्न राख्नु भएको रहेछ। यो कसरी हो काफल चाहिँ?
50 रुपियाँ
यो उसको त्यो गिलासको ए 50 रुपियाँ अरे।
गिलासको। हजुर। त्यो गिलासको 50 रुपियाँ।
ल है। अनि यो चाहिँ के छ यो?
बिहान त सय सयमा बेचेको।
साइजमा बेचिरहेको सागहरू, किम्बु। त्यो त
त्यो ठोस्ने।
अमिलो अमिलो हुने चिज होइन त?
हजुर, यो किम्बु।
यो चाहिँ किम्बु हो। ल यहाँ टमाटर सबै रहेछ। यो गाउँतिरकै हो है सबै?
हजुर।
यो मुठा कसरी अरे यसको?
मुठाको कति हो त्यो? 50। 50?
50। यो किम्बु चाहिँ
तरकारी खाने हो। किम्बु 100 रुपियाँ
100 रुपियाँ।
त्यो ग्लासको के महँगो रहेछ त?
गिलास। हजुर।
महँगो छ नि, काफल पनि खास सयमा बेचेको बिहान त।
सयमा हो।
हो। ल पहिला माथि जाउँ दर्शन गर्न है।
यहाँ
ल अहिले चाहिँ
चक्लेट पाउँदैन भनेको यहाँ।
हामी चाहिँ तल बाइक रोकेको ठाउँबाट चाहिँ हाइटमा आइसकेका छौँ। ल त्यहाँ तलबाट यो ढुङ्गाको बाटो उक्लेर आइसकेपछि ठ्याक्कै टर्निङमा चाहिँ यहाँ पसल छ। त्यसपछि राइट चाहिँ हामी तेर्सो तेर्सो हुँदै अगाडि मन्दिरमा पुग्न सक्छौँ। आज चाहिँ शनिबार, यो मलमास भएर होला यहाँ भजन कीर्तन गर्ने पनि टोलीहरू हुनुहुँदो रहेछ। ल हेर्नु, मजाले भजनहरू गाउँदै हुनुहुन्छ। जय श्री पाथिभरा देवी नल्लु 4 कन्जसम 2068 साल निर्माण भनेर लेखिरहेको छ है। 2068 साल। सिंहको दुईवटा मूर्ति साइडमा छ भने अगाडि चाहिँ यहाँ छेउ पाथिभरा माताको मूर्ति चाहिँ यहाँ राखिएको छ है। हेर्नु त, ओरिजिनलै जस्तो देखिन्छ क्या पाथिभरा माताको मन्दिर। मूर्ति हेर्नु त, आहा दामी छ है। यहाँ गेटबाट छिर्न साथै देब्रेपट्टि चाहिँ हनुमानजी महाराज यहाँ हुनुहुन्छ। पाटीहरू राखिएको छ। पहिला यो संरचनाहरू यतिको बनेको थिएन, अहिले चाहिँ यो सबै संरचनाहरू बनिएको छ है। यहाँ चाहिँ देवीको यहाँ पनि मूर्ति छ, यता पनि अरू देवी देवताको मूर्ति छ भने, अनि यहाँ चाहिँ पाथिभरा माताको मन्दिर छ। अनि यहाँ चाहिँ पाथीहरू चाहिँ अगाडि राखिएको छ है। त्यहाँदेखि टन्नै छ तामाको पाथी दुवैतिर। अनि यहाँ पाउ पनि बनाइएको रहेछ। जय जय पाथिभरा माता। यो जङ्गलैको बिचमा छ यो मन्दिर चाहिँ। यहाँ चाहिँ काफलको बोट छ, यो काफल फलिरहेछ अहिले। मैले जुम गरेर हजुरलाई देखाउँदाखेरि देखिन्छ देखिँदैन। यहाँ चाहिँ एउटा चाहिँ ठ्याक्कै यहाँ चाहिँ काफल फलिरहेको छ देख्नुभयो। यो चाहिँ काफलको बोट छ, मन्दिर परिसरमै छ यो बोट चाहिँ है। यो पाथिभराको मन्दिरमा आइसकेपछि चाहिँ हामीले चाहिँ यो हाइटमा भएको कारणले गर्दा चाहिँ यहाँबाट चाहिँ मजाले चाहिँ भ्यूहरू चाहिँ देख्न सकिन्छ है। मैले तपाईँहरूलाई चाहिँ ठ्याक्कै त्यसको पछाडिपट्टि चाहिँ कस्तो खालको छ भनेर चाहिँ मैले दृश्य देखाउन खोजिरहेको छु। यहाँबाट अहिले देखिरहनु भएको छ नि अगाडिपट्टि, यहाँ हेर्नु है, म जुम गरेँ। यो चाहिँ भारदेव है साथीहरू, एकदमै सुन्दर बजार छ। एउटा अहिले बजारै भइसकेको छ, पहिला चाहिँ गाउँ हो, अहिले बजार जस्तो एरिया देखिन थालिसकेको छ, एकदम प्रचलित छ। यो चाहिँ पाथिभराबाट देखिने भारदेवको दृश्य हो भने। अनि यहाँ चाहिँ अगाडिबाट यहाँ हेर्नु है, ए अघि नै हामी आएको बाटो चाहिँ यही नै हो साथीहरू है। यो गाडी जुन गइरहेछ यो पाथिभरा हो। अनि यो नल्लु बजार यो तल साइडमा छ भने, अनि हाइटमा चाहिँ पुरानो बजार चाहिँ यहाँ छ है। यो चाहिँ नल्लु बजार एरिया भन्छ, यो चाहिँ नल्लु बजार एरिया है। एकदम राम्रो छ। यहाँबाट देख्ने भ्यूहरू पनि पुरै डाँडा काँडा हाइटबाट मजाले। अनि फुलचोकी पनि यहीँ अगाडि फुलचोकी देखिन्छ भने। अनि तपाईँहरूलाई चाहिँ अर्को एउटा पनि दृश्य देखाउँछ है यहाँबाट। यो चाहिँ त्रिमूर्ति पनि यस साइडमै छ है, जुन अहिले नयाँ एकदम भाइरल प्लेस छ त्रिमूर्ति। यहाँ तिनवटा बुद्धको मूर्ति छ। यो हेर्नु है, यो तिनवटा बुद्धको मूर्ति पनि यहाँबाट देख्न सकिन्छ। अनि फुलचोकीको चाहिँ साइडमा ठ्याक्कै फुलचोकी यहाँ चाहिँ छ है। काठमाडौँबाट 1 घन्टामा आरामले आउन सकिने कोन्जसम नल्लु को पाथिभरामा हजुरहरू पनि आउन चाहनुहुन्छ भने मेरो भिडियोमा चाहिँ तपाईँलाई लिङ्क र ठाउँहरूको बारेमा बताइदिएको छु। त्यो हेरेको अनुसारले चाहिँ तपाईँहरू आउन सक्नुहुन्छ। नजिक छ, एक दिनमा आरामले घुमेर चाहिँ तपाईँहरू चाहिँ जान सक्नुहुन्छ है। ललितपुरको यस्तो खालको चाहिँ ठाउँहरूमा म भिजिट गर्ने नै छु र अरू अरू भिडियो पनि लिएर आउनेछु। भिडियो अन्त्यसम्म हेरिदिनु होला र कस्तो छ कमेन्ट र त्यसको सुझावहरू दिन पनि नबिर्सनु होला भन्दै च्यानललाई सब्सक्राइब र लाइक कमेन्ट गर्न नबिर्सनु होला है। ल अङ्कल, तपाईँलाई कस्तो लाग्यो त पाथिभरा मन्दिर?
एकदम रमाइलो,
रमाइलो छ है? जस अनएक्सपेक्टेड हो
रमाइलो अनएक्सपेक्टेड भन्नु पनि तर रमाइलो छ।
हो जस
अनएक्सपेक्टेड अब यसरी गाउँठाउँको गाउँले वातावरण भएको जहाँ पनि रमाइलो हुन्छ, रमणीय हुन्छ, जङ्गलको बिचमा भएको।
फर्स्ट टाइम होइन यो ठाउँमा हजुरको?
यहाँ फर्स्ट टाइम हो, तर रमाइलो लाग्यो एकदम, आनन्द, पिसफुल, आनन्दको
तर यो एरिया चाहिँ भारतीयतिर चाहिँ आइरहनु भएको रहेछ होइन अङ्कल? तपाईँ भारतीयतिर आइरहनु भएको थियो, तर यो ठाउँमा चाहिँ पहिलोचोटि आउनु भएको रहेछ।
आइरहेको हो पहिला यो ठाउँ चाहिँ आएको थिइनँ, फर्स्ट टाइम हो, तर रमाइलो लाग्यो, आनन्द भयो, पिसफुल। एउटा काठमाडौँको कोलाबाट बाहिर आइसकेपछि मन आनन्द हुने ठाउँ हो यो।
काठमाडौँको तपाईँको धेरै ठाउँको मान्छेले थाहा छ, थाहा छ।
थाहा छ है हजुर? के नाम भन्ने बुवाले हजुरको?
मेरो जयबहादुर स्याङदन।
जयबहादुर स्याङतेन। उहाँ बुवाले नै यो पाथीभरा मन्दिरलाई 3 रोपनी जग्गा चाहिँ प्रदान गर्नुभएको थियो र उहाँकै साथीहरूबाट चाहिँ मिलेर 67 सालमा चाहिँ यो ठाउँमा नल्लु कोन्जसोम 4मा चाहिँ यो पाथीभरा मन्दिर चाहिँ उहाँले स्थापना गर्नुभयो उहाँहरूकै टिमले। एकदम रमणीय ठाउँ छ दाइ साथीभाइहरू है, तपाईँले भिडियोमा मजाले देख्न सक्नु भएको छ। र मन्दिरकै साइडमा बुवाको चाहिँ यहाँ एउटा सानो छाप्रा पनि रहेछ, कुखुराहरू छाप्राहरू कुखुराहरू पाल्नु छ। घर चाहिँ कहाँ हो बुवाको?
घर यहाँ यो हो, यो जम्मै हो,
यो पनि हजुरकै हो?
पनि हो, यो पारीको जम्मै हो, जम्मै हो,
ए उ त्यो पारी घर नि तपाईँको? कस्तो राम्रो घर रहेछ, पुरानो शैलीको। यो बारीहरू सबै बुवाकै होइन त्यसो भए?
जम्मै जम्मै दायाँ बायाँ जम्मै।
बुवाको 40-45 रोपनी जग्गा छ अरे उहाँको बुवा, थोरै भन्नुहुन्छ उहाँले होइन। अब 40-50 रोपनी जग्गा थोरै भन्नुभयो, ठिकै छ। हामीलाई चाहिँ धेरै लाग्छ साथीहरू होइन, बुवालाई चाहिँ थोरै लाग्यो, तर उहाँले मन्दिरको लागि चाहिँ राम्रो गर्नुभएको रहेछ। अहिले चाहिँ यहाँ कुखुरा चाहिँ मजाले उहाँले पाल्नु भएको रहेछ। उहाँ चाहिँ कुखुराको लागि चाहिँ यो दाना पानीहरू चाहिँ खुवाउने काम गर्दै हुनुहुन्छ। ल ए ओ ल कति टन्ने छ यार।
यो छोडो है बाबु, आयो है कुकुर।
जो साथीहरू नजिक हुनुहुन्छ त पाथीभरा मन्दिर आउनु भएको छैन, गोदावरी एरियामा जो हुनुहुन्छ है, ललितपुर एरियामा हुनुहुन्छ या काठमाडौँवासी हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ मैले यो सानो एउटा भिडियो चाहिँ पाथीभरा मन्दिर नल्लु कोन्जोसमको राख्ने कोसिस गरेँ। हजुरलाई यो भिडियो मन पऱ्यो होला भन्ने खालको आशा गरेको छु। हजुरलाई भिडियो मन पऱ्यो भने लाइक सेयर कमेन्ट गर्न नबिर्सनु होला, साथसाथै सब्सक्राइब बटन पनि थिचिदिनु होला भन्दै अहिले म बिदा हुन्छु। हजुर नमस्कार, बाई बाई।